सबै भाइ बहिनीहरूलाई यो मर्निङको क्लासमा चाहिँ स्वागत गरेँ मैले। योभन्दा अगाडि हामीले वर्णानुक्रम फाइलिङ र सङ्ख्यात्मक फाइलिङको बारेमा डिस्कस गरेका थियौँ, भाइ बहिनीहरूलाई यादै होला। वर्णानुक्रम फाइलिङमा हामीले नेपाली वर्णमाला अथवा अङ्ग्रेजी वर्णमालाको आधारमा चाहिँ के गरिन्छ त भन्दा फाइलहरू मिलाएर राखिन्छ भनेर पढेका थियौँ भने सङ्ख्यात्मक फाइलिङमा चाहिँ फाइलहरूलाई के को आधारमा त नाम नदिकन सङ्ख्या दिइन्छ, सङ्ख्याको आधारमा के गरिन्छ त मिलाएर राखिन्छ भनेर हामीले डिस्कस गरेका थियौँ। अब तेस्रो के छ त भन्दा भौगोलिक फाइलिङ। एक्जाममा पनि 5 मार्क्सको लागि जुनै पनि आउन सक्छ के। सङ्ख्यात्मक फाइलिङ भनेको के हो, यसका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्। अनि वर्णानुक्रम फाइलिङ भनेको के हो, यसका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस्। अथवा भौगोलिक फाइलिङ भनेको के हो, यसका फाइदा र बेफाइदा उल्लेख गर्नुहोस् भनेर एक्जाममा आउन सक्छ। लगभग आइरहेकै क्वेसनहरू हो के। अब आज हामी डिस्कस गर्छौँ के को बारेमा। मसँग जम्मा 5वटा मात्रै स्लाइड छ, धेरै समय पनि लाग्दैन। आज हामी डिस्कस गर्छौँ के को बारेमा भन्दा भौगोलिक फाइलिङको बारेमा। अब यहाँ रुबिस पनि देखिरहेको थिएँ मैले। रुबिस सुनिरहेको छु बाबु मेरो आवाज? रुबिस, ल त यो स्क्रिनमा देखिएको कुराहरू एकचोटि पढाउ त सर।
सुन्न छ मिस। हजुर। भौगोलिक फाइलिङ फाइललाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राख्ने विधिलाई भौगोलिक फाइलिङ भन्छ। सुन्नुभयो मिस?
सुन्यो सुन्यो। अनि अरू अरू
भन।
हेलो।
ठिक छ। अनि अरू
कुनै मन्त्रालय वा संस्थाले, हजुर,
भन भन भन।
कुनै मन्त्रालय वा संस्थाले प्रदेश, अञ्चल, जिल्लामा भएको आफ्ना शाखा वा प्रशाखाको फाइल राख्नु पर्यो भने भौगोलिक सञ्चालनका आधारमा फाइलिङ गर्नुपर्दछ। जस्तै नेपालको बैंक लिमिटेडले आफ्नो शाखाका फाइलहरू जिल्लाका आधारमा काठमाडौँ, ललितपुर, धादिङ, चितवन आदि लेखी फाइलमा खडा गर्दछन्।
ओ गुड। ल हेर, त्यसो भए के रहेछ त भौगोलिक फाइलिङ भनेको? ल हेर है, यदि फाइलहरूलाई न त के अरे अल्फाबेटको आधारमा न त सङ्ख्याको आधारमा, सङ्ख्या पनि होइन अल्फाबेट पनि होइन भन्ने कुरा अहिले तत्काललाई बुझ्नलाई फाइलहरूलाई कुनै पनि स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राखिन्छ भने त्यो विधि के भयो त भौगोलिक फाइलिङ। ल हेर है भाइ बहिनी हो, भनेपछि भौगोलिक फाइलिङ भनेको के रहेछ त भन्दा यदि कार्यालयमा भएका फाइलहरूलाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राखिन्छ भने त्यो विधिलाई के भनिँदो रहेछ? भौगोलिक फाइलिङ भनिँदो रहेछ। ल हेर, प्रदेश अनुसार पनि हुन सक्ने भयो, जस्तै बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश हैन, यसरी पनि हुन सक्ने भयो, गण्डकी प्रदेश भनेर, अथवा जिल्लाको आधारमा हुन सक्ने भयो, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन भनेर हुन सक्ने भयो, अञ्चलको आधारमा हुन सक्ने भयो, जस्तै बागमती, मेची, कोशी भनेर। ल हेर है, यसरी चाहिँ के बुझ्नु पर्यो भाइ बहिनीहरूलाई भन्दा यदि फाइलहरूलाई स्थान वा ठाउँको आधारमा मिलाएर राखिन्छ, अब स्थान वा ठाउँ भनेको प्रदेश पनि हुन सक्ने भयो, अञ्चल हुन सक्ने भयो, जिल्ला हुन सक्ने भयो, नगरपालिका हुन सक्ने भयो, गाविस हुन सक्ने भयो, महानगरपालिका हुन सक्ने भयो, उपमहानगरपालिका हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो के। जो ठाउँको आधारमा चाहिँ यदि फाइलहरूलाई क्रम मिलाएर राखिन्छ भने त्यो विधि के हो त? भौगोलिक फाइलिङ हो। जस्तै नेपाल बैंक लिमिटेडको केन्द्रीय कार्यालय काठमाडौँको न्यु रोडमा छ। ल हेर है, अब यहाँ के भन्यो त तलको लास्ट इक्जाम्पलले भन्दा नेपाल बैंक लिमिटेडले आफ्नो शाखाका फाइलहरू जिल्लाका आधारमा, ल हेर है, जिल्लाको आधारमा हो भने काठमाडौँ, ललितपुर, धादिङ, चितवन भनेर यसरी लेखेर चाहिँ के गर्न सक्छ त?
Miss sound.
फाइल खडा गर्न सक्दछ भनेर भन्यो। ल हेर, यति बुझ्नु पर्यो भाइ बहिनीहरूले। भनेपछि भौगोलिक फाइलिङ भनेको रहेछ के त भन्दा यदि फाइलहरूलाई चाहिँ के को आधारमा त स्थान वा ठाउँको आधारमा है, स्थान वा ठाउँको आधारमा चाहिँ क्रम मिलाएर राखिन्छ भने त्यो विधि चाहिँ के हो त? भौगोलिक फाइलिङ हो भन्ने कुरा चाहिँ भाइहरूले बुझ्नु पर्यो।
भौगोलिक फाइल।
कुरा बुझियो?
अँ, बुझियो।
यो त्यस्तो कन्फ्युजिङ छ जस्तो त लागेन। कोही भाइ बहिनीहरूले बुझेको छैन भने सोधौँ त ल त,
छैन।
मिस,
कसैलाई कन्फ्युजन छ?
एकचोटि फेरि भनिदिनु न त।
हो, यस्तो है, वर्णानुक्रम भनेको चाहिँ नेपाली वर्णमाला अथवा अङ्ग्रेजी वर्णमालाको आधारमा के गर्ने? फाइलहरू मिलाउने। सङ्ख्यात्मक फाइलिङ भनेको सङ्ख्याको आधारमा के गर्ने? फाइलहरू मिलाउने, हैन? अनि अब भौगोलिक फाइलिङ भनेको चाहिँ कस्तो त भन्दा यदि फाइलहरूलाई कुनै स्थान वा ठाउँको आधारमा, ल हेर है, कुनै स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राखिन्छ भने त्यस्तो खालको फाइलिङलाई चाहिँ के भनिन्छ त? भौगोलिक फाइलिङ भनिन्छ। त्यो बुझ्नु पर्यो। ल हेर, ल हेर है, ल हेर, यस्तो चाहिँ बुझ्नु पर्यो। यदि फाइलहरूलाई के को आधारमा त? कुनै पनि ठाउँ अथवा स्थानको आधारमा, त्यो ठाउँ अथवा स्थान भनेपछि कस्तो त भन्दा त्यो प्रदेश अनुसार पनि हुन सक्ने भयो, अञ्चल अनुसार पनि हुन सक्ने भयो, अथवा जिल्ला अनुसार पनि हुन सक्ने भयो भनेर यहाँ भन्यो। जस्तै नेपाल बैङ्क लिमिटेडले आफ्नो शाखा कार्यालयहरूको फाइलहरू यदि जिल्लाको आधारमा खडा गर्ने हो भने काठमाडौँ, ललितपुर, काठमाडौँको फाइल, ललितपुरको फाइल, धादिङको फाइल भनेर यसरी छुट्टा छुट्टै राख्नुपर्छ भनेर यहाँ भनेको छ। ल यो त्यति धेरै गाह्रो छैन। अब एकछिन है त। अब त्यसो भए अनिता सुनिरहेको छौ नानु तिमीले? अनिता,
हजुर मिस।
स्क्रिनमा देखिएको कुरा पढ त नानु।
यस विधि अन्तर्गत एउटा भौगोलिक स्थानसँग सम्बन्धित सबै फाइलिङलाई एकै स्थानमा मिलाएर राखिन्छ। कुनै भौगोलिक स्थानमा आवश्यक परेमा ससाना स्थानहरूमा विभाजन गर्न सकिन्छ। जस्तै काठमाडौँ उपत्यकालाई पनि कलङ्की, बालाजु, नयाँबजार, बानेश्वर, बागबजार आदि स्थानहरूमा विभाजन गर्न सकिन्छ। ती छुट्टै छुट्टै स्थानहरूसँग सम्बन्धित फाइलिङलाई छुट्टाछुट्टै घर्रा वा दराजमा राखिन्छ।
ल हेर के भन्यो त यो। अब ल हेरौँ त। यस विधि अन्तर्गत एउटा भौगोलिक स्थानसँग सम्बन्धित सबै फाइलहरूलाई एकै स्थानमा मिलाएर राखिन्छ अरे। काठमाडौँको हो भने के गर्यो त अब त्यो फाइलहरूलाई एकै स्थानमा, जस्तै हेर न, यस विधि अन्तर्गत एउटा भौगोलिक स्थानसँग सम्बन्धित सबै फाइलहरूलाई के गरिँदो रहेछ भन्दा एकै स्थानमा के गरेर राखिँदो रहेछ, मिलाएर राखिन्छ। अब भौगोलिक स्थानलाई चाहिँ आवश्यक पर्यो भने सानो सानो स्थानमा पनि विभाजन गर्न सकिन्छ अरे। ल हेर, जस्तै काठमाडौँ उपत्यकाभित्रको पनि कलङ्की, बालाजु, नयाँ बजार, बानेश्वर, बागबजार, मनमैजु, होइन, जे पनि हुन सक्ने भयो नि त। अब जस्तै अघिको योभन्दा अघि हामीले एउटा इक्जाम्पल के पढेको, यहाँ हेर त ल, यसको थर्ड हेर त यहाँ। नेपाल बैङ्क लिमिटेडले आफ्नो शाखाका फाइलहरू यदि जिल्लाको आधारमा हो भने काठमाडौँ, ललितपुर, धादिङ, चितवन जे पनि हुन सक्ने भयो, बारा, पर्सा, होइन, दोलखा, रामेछाप जे पनि हुन सक्ने भयो। तर नेपाल बैङ्क लिमिटेडको त जिल्ला जिल्ला विभिन्न जिल्लामा मात्रै शाखाहरू छैन। अब यहीँ काठमाडौँभित्रै केन्द्रीय कार्यालय न्यु रोडमा छ, शाखा कार्यालय उहाँ बालाजुमा पनि छ, कालीमाटीमा पनि छ, किर्तिपुरमा पनि छ। ल हेर, यदि आवश्यक पर्यो भने अझ सानो सानो स्थानमा पनि त्यसलाई टुक्राउन सकिन्छ अरे। जिल्ला मात्रै होइन, जिल्लाभित्रको पनि सानो सानो ठाउँ, जस्तै काठमाडौँ जिल्लालाई लिने हो भने काठमाडौँ जिल्लाभित्र पनि के के त कलङ्की, बालाजु, नयाँ बजार, बानेश्वर, बागबजार, गोङ्गबु, माछा पोखरी, नेपालटार, यसरी के यसरी टुक्रा अझ सानो सानो स्थानमा पनि के गर्न सकिन्छ त भन्दा छुट्याउन सकिन्छ भनेर भन्यो। अनि ती छुट्टा छुट्टै स्थानसँग सम्बन्धित फाइलहरूलाई छुट्टा छुट्टै घर्रा वा दराजमा राखिन्छ। कलङ्कीको फाइल छुट्टै घर्रामा, बालाजुको फाइल छुट्टै घर्रामा, मनमैजुको फाइल छुट्टै घर्रामा, यसरी के ल हेर त। अब जस्तै एनआइसी ब्याङ्कको कुरा गर्नु पर्दाखेरि यसको केन्द्रीय कार्यालय हाम्रो थापाथलीमा छ, हेड अफिस त्यहाँ छ, तर शाखा कार्यालय त मनमैजुमा पनि त छ नि ल हेर। अनि कलङ्कीमा पनि छ, कुपन्डोलमा पनि छ, यो त जताततै छरिएर रहेको छ। अब त्यसरी विभिन्न स्थानको जस्तै मनमैजुको फाइललाई एउटा दराजमा राख्ने, कलङ्कीको फाइललाई अर्को घर्रामा राख्ने अथवा दराजमा राख्ने, कुपन्डोलमा भएको एनआइसी ब्याङ्कको फाइल अर्को दराजमा राख्ने, यसरी के। अब अहिले त कम्प्युटराइज सिस्टम आइसक्यो, आउन त कम्प्युटराइज सिस्टम आइसक्यो, जे रेकर्ड पनि कम्प्युटरमै राखिन्छ। तर अब यहाँ भौगोलिक फाइलिङको कुरा गर्दै गर्दाखेरि हामीले बुझ्नु त पर्यो नि त, के हो त भौगोलिक फाइलिङ भनेको, त्यति त बुझ्नु पर्यो। यदि कुनै स्थान वा ठाउँको आधारमा चाहिँ फाइलहरू मिलाएर राखिन्छ भने त्यस खालको फाइलिङ चाहिँ के हो त, भौगोलिक फाइलिङ हो। भौगोलिक फाइलिङ अन्तर्गत चाहिँ प्रदेश, जिल्ला, अञ्चल, नगरपालिका, महानगरपालिका अनुसार के गरिन्छ त फाइलहरूलाई छुट्टा छुट्टै घर्रा वा दराजमा के गरिन्छ, मिलाएर राखिन्छ। अनि आवश्यक परेको खण्डमा चाहिँ भौगोलिक स्थानलाई पनि के गर्न सकिन्छ, अझ सानो सानो स्थानमा के गर्न सकिन्छ, विभाजन गर्न सकिन्छ भनेर यहाँ भनिएको छ। यसमा धेरै हामीले बुझ्नुपर्ने कुराहरू छैन। ल विवेक अर्याललाई एकचोटि सोध्न मन लाग्यो। विवेक बाबु सुनिरहेको छौ तिमीले? विवेक सुनिरहेको छौ? विवेक सुनिरहेको छौ? केही प्रब्लम भयो जस्तो छ है। विक्रम सुनिरहेको छौ? विक्रम बिके छ? विक्रम,
हजुर म्याम।
विक्रम
हजुर म्याम, हजुर।
आवाज सुनेको छैन कि जस्तो लाग्यो हो?
हजुर।
ल त ल, के बुझ्यौ बाबु यो भौगोलिक फाइलिङ भनेको के बुझ्यौ तिमीले? बुझेको चाहिँ मलाई भन त, ल त सुनौ, के रहेछ यो भौगोलिक फाइलिङ भनेको?
फाइलहरूलाई चाहिँ स्थान वा ठाउँको आधारमा।
नेट प्रब्लम जस्तो छ, साउन्ड आएन है।
म्याम, साउन्ड सानो भएर।
ल ठिक छ। अस्मिता सुनिरहेको छौ नानु? अस्मिता, अस्मिता तामाङलाई सोधेँ मैले। अस्मिता
मैले भन्नु हो मिस, मेरो आवाज आइरह?
के बुझ्यौ त भौगोलिक फाइलिङ भनेको के हो? भौगोलिक फाइलिङ भनेको ल त भन भन, ठिक छ।
हेलो।
आइरहेछ भन्न।
ठिक छ ठिक छ, भन, साउन्ड आइरहेछ, ल भन त।
ए, भौगोलिक फाइलिङ भनेको कार्यालयमा फाइल।
एकछिन है, यहाँ डिस्कनेक्ट भएछ, केही प्रब्लम भएन। मेरो आवाज सुनिरहेछ भाइ बहिनीहरू? ए सुनिरहेछ है,
सुनिरहेछ म्याम।
म्याम सुनिरहेको छ।
ल ठिक छ। ल एक दुईजनाले चाहिँ यसो अघि मैले कसलाई सोधिरहेको थिएँ भन्दा अस्मितालाई सोधिरहेको थिएँ होइन? ल त अस्मिता, के हो रे यो भौगोलिक फाइलिङ भनेको?
मिस फेरि भन्ने हो, रिपिट गरेर।
फेरि भन त एकचोटि।
भौगोलिक फाइलिङ भनेको कार्यालयमा फाइलहरूलाई स्थानको आधारमा राखिन्छ भने, क्रम मिलाएर राखिन्छ भने त्यसलाई नै भौगोलिक फाइलिङ भनिन्छ। जस्तै प्रदेश, अञ्चल, जिल्ला, नगरपालिका, त्यसै गरेर।
ओ ल ठिक छ। अस्मिता श्रेष्ठलाई सोधेँ मैले, के हो भौगोलिक फाइलिङ भनेको?
हजुर म्याम।
भौगोलिक फाइलिङ भनेको के रहेछ?
यदि यदि फाइलहरूलाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राख्ने विधिलाई नै भौगोलिक फाइलिङ भनिन्छ।
हो ठिक छ। ल रबिनालाई सोध्न मन लाग्यो। रबिना, खै मितिनीज्यू कता हराउनु भयो? रबिनाजी सुनिरहनु भएको छ होला है, कि नेट प्रब्लम हो कि? रबिना, सुनिलले सुनिरहेछौ? सुनिल
म्याम, सुनिरहेको छु।
के बुझ्यौ बाबु यो भौगोलिक फाइलिङ भनेको? तिमीले चाहिँ के बुझ्यौ लौ त मलाई एकचोटि भन्नु पर्यो।
भौगोलिक फाइल भने चाहिँ कुनै पनि फाइलहरूलाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राखिन्छ भने त्यसलाई चाहिँ भौगोलिक फाइलिङ भनिन्छ। र यो चाहिँ मन्त्रालय वा प्रदेश, अञ्चल, जिल्ला भएको आफ्नो शाखा
ठिकै छ,
प्रशाखाको राख्नुपर्ने
यसरी भने हुन्छ। ठिक छ ठिक।
राख्नु।
भौगोलिक फाइलिङ विधि अनुसार चाहिँ फाइलहरूलाई चाहिँ कसरी राखिन्छ त भन्दा त्यो प्रदेश अनुसार हुन सक्ने भयो, जिल्ला अनुसार हुन सक्ने भयो, अथवा अञ्चल अनुसार हुन सक्ने भयो, अथवा नगरपालिका अनुसार हुन सक्ने भयो, अथवा महानगरपालिका अनुसार हुन सक्ने भयो। यसरी मिलाएर भन्दा पनि भयो। अब मैले अनिसलाई सोधेँ। अनिस बाबु सुनिरहेको छौ?
हजुर मिस।
के बुझ्यौ बाबु तिमीले यो भौगोलिक फाइलिङ भनेको?
मैले कुनै पनि
तिमीले चाहिँ के बुझ्यौ ल त्यति भन त मलाई छोटकरीमा।
फाइलहरूलाई स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राख्ने विधिलाई भौगोलिक फाइल भनिन्छ।
भौगोलिक फाइलिङ विधि भनिन्छ। गुड। अनि भाइ बहिनीहरूले एउटा बुझ्नु पर्यो, अर्को बुझ्नुपर्ने कुरा के भन्दा अब यसमा ठाउँ अनुसार मिलाएर राखिन्छ भन्यो। जस्तै नेपाल बैङ्क लिमिटेडको जिल्ला अनुसार राख्ने हो भने काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन भनेर भयो होइन। तर यदि आवश्यक पर्यो भने अझ त्यो भौगोलिक स्थानलाई सानो सानो स्थानमा पनि टुक्र्याउन सकिन्छ। जस्तै अघि मैले इक्जाम्पल भने एनआइसी ब्याङ्कको केन्द्रीय कार्यालय चाहिँ हाम्रो थापाथलीमा छ, तर त्यसको शाखा कार्यालयहरू ब्रान्च अफिस चाहिँ मनोमैजुमा पनि छ, कुपन्डोलमा पनि छ, अनि यता हाम्रो कलङ्कीमा पनि छ भने अब हामीले चाहिँ के गर्न सक्छौँ भन्दा कलङ्कीको फाइल छुट्टै घर्रामा, मनोमैजुको फाइल छुट्टै घर्रामा यसरी पनि राख्न सकिन्छ। यदि आवश्यक पर्यो भने त्यो भौगोलिक स्थानलाई पनि अझै सानो सानो टुक्रामा पनि के गर्न सकिन्छ, विभाजन गर्न सकिन्छ भनेर यहाँ भनिएको छ। अब हेरौँ है त अर्को के रहेछ। जस्तै मैले यहाँ भाइ बहिनीहरूलाई एउटा चित्र देखाएँ, चित्र देखिरहेको छ भाइ बहिनीहरू?
देखिरह म्याम।
ल हेर, यस्तै हुन्छ कि, ल हेर त,
देखा छ म्याम।
छैन मिस,
देखेको छैन?
छैन।
देखिरहेको छु।
त्यो नदेखिने भाइ बहिनीहरूको सम्भवतः स्क्रिन सेयरमा प्रब्लम भएर अथवा नेट चाहिँ कम, नेट सिग्नल चाहिँ विक भएर होला होइन।
काठमाडौँ।
केही हुँदैन, यो यहाँ पढेको अहिले पढिरहेको भाइ बहिनीहरूले स्क्रिनसट गरेर राख्नु अनि पछि त्यहाँ ग्रुपमा हाल्दा नि हुन्छ। अहिले यहाँ चाहिँ मैले तिनवटा फाइल चाहिँ सो गरिरहेको छु, तिनवटा फाइल, एउटा काठमाडौँको, एउटा बागमती प्रदेशको, एउटा तारकेश्वर 9को भनेर के यसरी ल हेर त यहाँ तीन खालको फाइलहरू ठाउँको आधारमा, एउटा काठमाडौँ जिल्ला, एउटा चाहिँ प्रदेशको आधारमा बागमती प्रोभिन्सको लिएको छु, अनि अर्को चाहिँ के गरेको छु भन्दा नगरपालिकाको आधारमा एउटा तारकेश्वर 9 भनेर लिएको छु। ल हेर, तारकेश्वरको पनि वडा नम्बर 9 को फाइल यो हो। यसरी स्थान वा ठाउँको आधारमा चाहिँ फाइलहरू मिलाएर राखिन्छ भने त्यो विधि चाहिँ के हो त, भौगोलिक फाइलिङ हो। अब हामीले काठमाडौँको फाइल छुट्टै घर्रामा, बागमती प्रदेशको फाइल छुट्टै घर्रामा, तारकेश्वर 9 को फाइल छुट्टै घर्रामा यसरी चाहिँ के गरिएको हुन्छ त, मिलाएर राखिएको हुन्छ। ल हेर, अब त्यसो भए अब मैले भने कसलाई भन्दा आकृतिले सुनिरहेछौ है माइक हो।
सुनिरहेको छु म्याम।
ल त नानु, यो स्क्रिनमा देखिएको तिनवटा पोइन्टहरू पढ त, तिनवटा मात्रै
व्यक्तिगत वा सङ्ख्यामा फाइल राख्न सजिलो, बुझ्न र प्रयोग गर्न सजिलो। एउटै नाम गरेको विभिन्न फाइलहरू भए स्थान आधारमा बेग्ला बेग्लै राख्न सकिने।
हो। ल ठिक छ। कृष्ण सुनिरहेको छु बाबु?
3 सबै पढ्ने म्याम।
भयो भयो ठिक छ। होइन भयो। कृष्ण सुनिरहेछौ? कृष्ण
हजुर म्याम, सुन्न त सुने, पानी परेर केही बुझेन।
ल बाबु अहिले सुनेको छैन, आवाज सुनेको छैन?
अलिअलि क्यारके गरेर आयो, त्यही पनि पानी परेर केही बुझेकै छैन।
ए ल ठिक छ, ल ठिक छ। यो स्क्रिनमा देखिएको लास्टको तिनवटा पोइन्ट पढ त एकचोटि।
फाइल खोज्न सजिलो हुने, विभिन्न भौगोलिक स्थानहरूसँग कारोबार गर्ने कार्यालयहरूका लागि बढी उपयोगी हुने यो विधि फाइलहरूको क्रम मिलाउन वर्णानुक्रम वा सङ्ख्यात्मक कुनै पनि विधि अपनाउन सकिने।
हो गुड। अब यसको फाइदाहरू के रहेछ त ल हेर त। व्यक्तिगत वा संख्याका फाइलहरू राख्न सजिलो। अब यो त स्थानको आधारमा राखिन्छ। अब स्थानको आधारमा राखिने भएका कारणले गर्दाखेरि यदि व्यक्तिगत वा संख्याका फाइलहरू छन् भने त्यो फाइलहरू राख्न सजिलो, बुझ्न र प्रयोग गर्न पनि सजिलो छ। ल हेर, स्थानको आधारमा कहाँको फाइल भन्दा काठमाडौँको फाइल, कहाँको फाइल भन्दा भक्तपुरको फाइल। ल हेर, त्यति धेरै दिमाग लगाइरहनु पर्ने आवश्यकता यसमा छैन कि, बुझ्न पनि सजिलो। के को आधारमा त भन्दा ठाउँको आधारमा भयो, प्रयोग गर्न पनि सजिलो। अनि एउटै नाम गरेको फाइलहरू धेरै भयो भने पनि यसमा समस्या छैन। जस्तै ल मानिलियो हरिकृष्ण थापा भनेर भन्यो, हरिकृष्ण थापा भन्ने 5 जना भए पनि समस्या भएन कि। अब एउटा हरिकृष्ण थापा काठमाडौँको होला, एउटा हरिकृष्ण थापा ललितपुरको होला, अथवा ललितपुरकै 2 जना हरिकृष्ण थापा भए पनि यसमा समस्या हुने देखिएन। ल हेर त, एउटै नाम गरेका विभिन्न फाइलहरू भए स्थानका आधारमा के गर्न सकिने, बेग्ला बेग्लै राख्न सकिने, फाइल खोज्न पनि सजिलो। कहाँको फाइल भन्दा काठमाडौँको फाइल, घरमा गयो निकाल्यो। ल हेर, फाइल खोज्न पनि सजिलो रहेछ यो। अनि त्यस्तो कार्यालयहरू जसले चाहिँ स्थानको आधारमा कारोबार गर्छ है। स्थानको आधारमा कारोबार गर्ने कार्यालयहरूको लागि यो बढी उपयोगी हुन्छ। जस्तै इलाममा चाहिँ चिया उत्पादन हुन्छ। अब इलामले चाहिँ चिया सप्लाई गर्ने बेलामा कुन चाहिँ ठाउँमा बढी सप्लाई गर्छ त? ल हेर, अब इलाममा त्यो चिया उत्पादन हुन्छ भने उसले त स्थान अनुसारले सप्लाई गर्ने गर्छ। ल हेर, हो यसरी स्थानलाई प्राथमिकतामा राख्ने जुन कार्यालयहरू छ त्यो कार्यालयहरूको लागि चाहिँ यो बढी उपयोगी हुन्छ भनेर भन्यो। अनि यो विधिमा पनि फाइलहरू वर्णानुक्रम अनुसार पनि मिलाउन सक्ने भयो, सङ्ख्यात्मक विधि अनुसार पनि मिलाउन सकिने भयो। ल जस्तै काठमाडौँ कञ्चनपुर भन्यो, काठमाडौँ कञ्चनपुर काभ्रे भनेर भन्यो, तीनवटा ठाउँ भयो, त्यसलाई पनि अझ वर्णानुक्रम अनुसार पनि मिलाउन सकिने भयो। ल हेर त, मैले तीनवटा जिल्ला भनेको छु है, कञ्चनपुर, काठमाडौँ, काभ्रे भनेर भने। यो तिनवटा मध्ये पहिलो कुन चाहिँको फाइल आउँछ ल भन त मलाई? कञ्चनपुर, काभ्रे, काठमाडौँ, कसको फाइल अगाडि आउँछ?
काठमाडौँ।
खोइ त कोही बोलेको?
काठमाडौँ।
काठमाडौँ के हो?
काठमाडौँ।
काठमाडौँ के हो त? काठमाडौँको होइन होला।
के केमा मिस?
कञ्चनपुर
Kanchanpur ma'am.
हो, कञ्चनपुर पहिला आउँछ, KATH भयो, अनि अर्को त KAN, an अगाडि आउँछ नि त।
म्याम।
कञ्चनपुर, अनि दोस्रोमा काठमाडौँ, तेस्रोमा काभ्रे। ल हेर, अब मैले भन्न खोजेको के भन्दा, भन्न त हामीले भौगोलिक आधारमा ठाउँको आधारमा भनेर भन्यो, ठाउँको आधारमा भने पनि यसलाई वर्ण अनुसार पनि मिलाएर राख्न सकिन्छ।
ए।
सङ्ख्यात्मक विधि पनि यहाँ प्रयोग गर्न सकिने भयो। जस्तै काठमाडौँको फाइललाई 1 नम्बर दिने, कञ्चनपुरको फाइललाई 2 नम्बर दिने, भक्तपुरको फाइललाई 3 नम्बर दिने, सङ्ख्या पनि प्रयोग गर्न सकिने भयो। ल हेर त, त्यसो भए भौगोलिक फाइलिङका फाइदाहरू के के रहेछन् त? व्यक्तिगत वा सङ्ख्याका फाइलहरू पनि राख्न सजिलो, बुझ्न पनि सजिलो, प्रयोग गर्न पनि सजिलो, केही झन्झटै छैन। एउटै नाम गरेको फाइल भए पनि समस्या भएन, ठाउँको आधारमा बेग्ला बेग्लै राख्न सकिने भयो, फाइल खोज्न सजिलो छ। स्थानको आधारमा भएपछि यसो जुन घर्राको बाहिर काठमाडौँ भनेर लेखिएको होला अथवा भक्तपुर भनेर लेखिएको होला, अनि त्यो घर्रा खोल्ने, आफूलाई आवश्यक पर्ने फाइल निकाल्ने। अनि स्थानलाई प्राथमिकतामा राख्ने जति पनि कार्यालयहरू छन् नि, त्यो कार्यालयको लागि यो बढी उपयोगी हुँदो रहेछ। अब स्थानको आधारमा भए पनि यो विधिमा पनि के प्रयोग गर्न सकिँदो रहेछ त भन्दा वर्णानुक्रम विधि पनि प्रयोग गर्न सकिँदो रहेछ, सङ्ख्यात्मक विधि पनि प्रयोग गर्न सकिँदो रहेछ। ल यसका फाइदाहरू चाहिँ यिनीहरू भए। अब बेफाइदा के छन् त ल हेरौँ है। सुस्मिता सुनिरहेको छु नानु? सुस्मिता, सुस्मिता सुनिरहेछौ? छैन। त्यसो भए सुरक्षाले सुनिरहेछौ?
हजुर मिस।
यो बेफाइदाहरू एकचोटि सर पढौ त नानु ल त।
गोपनीयता कम, भौगोलिक स्थानहरूको ज्ञान नभएमा फाइल राख्न र प्रयोग गर्न जटिल, विभिन्न सङ्केत, कार्ड, अनुक्रमणिका, घर्रा र दराजहरू प्रयोग गर्नुपर्ने भएकोले बढी खर्चिलो, फाइलहरू खोज्न र प्रयोग गर्न समय लाग्ने।
हो गुड। अब फाइदाहरू छन्, अघि हामीले पढ्यो, बुझ्न र प्रयोग गर्न सजिलो, अनि त्यस पछाडि धेरै झन्झट नहुने, अनि स्थानलाई प्राथमिकतामा राख्ने कार्यालयहरूको लागि बढी उपयोगी, अनि व्यक्तिगत र सङ्ख्यात्मक, व्यक्तिगत र के भनेर पढाएको थियो भन्दा हामीले व्यक्तिगत र सङ्ख्याका फाइलहरू राख्न सजिलो, अनि त्यस पछाडि भौगोलिक भए पनि वर्णानुक्रम वा सङ्ख्यात्मक जुनसुकै विधि पनि यसमा प्रयोग गर्न सकिने भनेर पढेको। अब बेफाइदा के रहेछ त यसमा ल हेरौँ न है। ल हेरौँ त, गोपनीयता कम रे। कसरी गोपनीयता कम होला त यसमा? विक्रम सुनिरहेको छु बाबु अहिले? विक्रम विकेलाई सोधेको मैले, सुनिरहेको छु विक्रम?
हजुर म्याम।
यो गोपनीयता कम कसरी होला बाबु यसमा? यो भौगोलिक फाइलिङमा गोपनीयता कम भन्ने बेफाइदा दियो, कसरी गोपनीयता नहुने होला यसमा? के लाग्छ तिमीलाई, किन कसरी गोपनीयता हुँदैन होला यसमा? सुनिरहेको छौ विक्रम?
हजुर म्याम, हजुर।
ल ठिक छ। यो भौगोलिक फाइलिङमा गोपनीयता हुँदैन भनेर भन्यो, किन गोपनीयता नहुने होला?
यो चाहिँ त्यो भौगोलिक त्यो ठाउँ अनुसार राख्ने भएकोले जसले पनि त्यो ठाउँ अनुसारको नाम भएकोले त्यो नाम हेरेर अनि त्यो जसले पनि फाइल हेर्न सक्ने हुन्छ, त्यही भएर होला।
फाइल हो, गुड हो, एकदम ठिक छ। अब यसमा त के हुन्छ भन्दा घर्राहरू हुन्छ, छुट्टा छुट्टै घर्राहरू, एउटा घर्रामा काठमाडौँको, अर्को घर्रामा धादिङको, यसरी चाहिँ टकटक लाएर मिलाएर राखिएको हुन्छ, क्रम मिलाएर। अनि अब चाहिँ कोही व्यक्तिलाई चाहिँ काठमाडौँको फाइल चाहिएको छ भने त ऊ त सहजै त्यहाँ जान सक्ने भयो नि त। ल्याएर ए काठमाडौँको फाइल यही दराजमा रहेछ भन्ने त उसलाई त थाहा हुन्छ नि त। ल त्यही भएर यसमा गोपनीयता हुँदैन भनेर भन्यो। अनि जसलाई ठाउँहरूको बारेमा जानकारी हुँदैन, भौगोलिक स्थानहरूको बारेमा यदि कसैलाई ज्ञान छैन भने त्यो बेलामा फाइल राख्न र झिक्न चाहिँ के हुन्छ त भन्दा गाह्रो हुन्छ। जस्तै अब के हुन्छ भन्दा कतिपय ठाउँहरू के हुन्छ भन्दा काठमाडौँमा भएको कुनै एउटा ठाउँ चाहिँ अर्को जिल्लामा पनि त्यो ठाउँ भइरहेको हुन्छ कि। ल हेर है, काठमाडौँ जिल्लामा जस्तै मानिलिउँ अहिलेलाई कलङ्की भने मैले, काठमाडौँ जिल्लाभित्रको एउटा कलङ्की भने, तर कहिलेकाहीँ के भइदिन्छ भन्दा अर्को कुनै एउटा जिल्ला, त्यो जिल्लाको एउटा ठाउँको नाम त्यो पनि के भइदिन्छ भन्दा कलङ्की भइरहेको हुन्छ कि। त्यही भएर यो भौगोलिक फाइलिङ विधि अनुसार फाइल राख्ने व्यक्तिहरूमा चाहिँ के हुनुपर्छ भन्दा भौगोलिक स्थानको ज्ञान चाहिँ हुनुपर्छ। ठाउँहरूको बारेमा ज्ञान छैन भने त्यो बेलामा फाइल राख्न के हुन्छ, गाह्रो हुन्छ भनेर भन्यो। अनि यो विधि एकदमै खर्चिलो छ। किन खर्चिलो? सङ्केत कार्ड चाहियो, अनुक्रमणिकाहरू चाहियो, त्यो चिनाउनको लागि पनि छुट्टै कार्डहरू चाहियो, घर्रा चाहियो, दराज चाहियो, त्यही भएर यो विधि चाहिँ बढी खर्चिलो छ भनेर भन्यो। अनि फाइलहरू खोज्न र प्रयोग गर्न समय लाग्ने। ल हेर है, काठमाडौँको फाइल भनेर भन्यो, काठमाडौँको फाइल थियो बोकेर ल्यायो, त्यो काठमाडौँको फाइलभित्र पनि कहाँको त अब त्यो त खोज्नु पर्यो नि त फेरि। ल हेर त, काठमाडौँ जस्तै नेपाल बैङ्क लिमिटेड भनेर भनिएको छ, अनि नेपाल बैङ्क लिमिटेडको कहाँको फाइल भन्यो, काठमाडौँको फाइल भन्यो, काठमाडौँको फाइल निकाल्यो। अब काठमाडौँको पनि कुन चाहिँ ठाउँको त, कालीमाटी हो कि कलङ्की हो कि कहाँको त, अब त्यो त खोज्नलाई त समय लाग्ने भयो नि त। ल हेर हो, यसरी यसका बेफाइदाहरू पनि छन्। एउटा गोपनीयता नहुने, अनि जसलाई चाहिँ ठाउँहरूको बारेमा ज्ञान छैन हो त्यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दा फाइल राख्न र झिक्न गाह्रो हुने, अनि बढी खर्चिलो हुने, खर्च बढी लाग्छ, फाइलहरू खोज्न र प्रयोग गर्न समय लाग्छ। अघि नै चाहिँ हामीले फाइलहरू खोज्न सजिलो, बुझ्न र प्रयोग गर्न सजिलो भन्यो। बुझ्न र प्रयोग गर्न सजिलो किन भन्दा ठाउँको आधारमा त्यो थाहा हुन्छ, तर ठाउँको आधारमा थाहा भएर मात्र भएन नि त, अब कुन चाहिँ चाहिएको त हामीलाई डकुमेन्ट, अनि त्यो त खोज्नको लागि त टाइम लाग्ने भयो नि त। ल हेर, यसरी यसका बेफाइदाहरू पनि रहेका छन्। ल अब मैले एकचोटि विवेकलाई सोधेँ, विवेकको के छ? विवेक अहिले के छ, साउन्ड आइरहेछ? छैन जस्तो छ है। विक्रम श्रेष्ठलाई सोधेँ मैले, विक्रम
हजुर म्याम।
फाइदा कुनै दुईटा भन त मलाई, भौगोलिक फाइलिङको कुनै दुईटा फाइदा।
हुन्छ, यसलाई चाहिँ होइन अनुक्रम सङ्ख्यात्मक अब विधिमा पनि प्रयोग गर्न सकिन्छ।
हो, गुड। अनि अर्को एउटा
अब यो फाइलिङ खोज्नलाई चाहिँ सजिलो हुन्छ चाहे।
बुझ्नलाई सजिलो। निलम सुनिरहेको छु नानु? निलम,
मिस।
यसको बेफाइदा कुनै दुईटा भन्नु पर्यो मलाई ल त, बेफाइदा चाहिँ के रहेछ?
एकछिन है मिस।
ल ल ल, त्यतिन्जेल मैले कवितालाई सोधेँ। कविता सुनिरहेको छु नानु? कविता, कविता सुनिरहेछौ? कविता, नवीनले सुनिरहेछ? नवीन, नवीन भट्टराई।
नवीन, के बुझ यसको यो भौगोलिक फाइलिङको कुनै दुईटा बेफाइदा भन्नु पर्यो मलाई, के के बेफाइदा छन् त यसको?
हजुर मिस। गोपनीयता कम, फाइलहरू खोज्न र प्रयोग गर्न समय लाग्ने।
हो, गुड, ल ठिक छ। अब त्यसो भए मैले 1 मिनट टाइम कसलाई दिएँ भन्दा एकचोटि विक्रमलाई नै दिएँ मैले। विक्रम विश्वकर्मा सुनिरहेछ है? विक्रम सुनिरहेछौ?
हजुर म्याम, सुनिरहेको सुनिरहेको।
ल अब तिमीलाई मैले सोधेँ, तिमीले के के भन्नु पर्यो भन्दा भौगोलिक फाइलिङ भनेको के हो, यसको दुईटा फाइदा अनि दुईटा बेफाइदाको बारेमा भन्नु पर्यो ल त।
फाइलहरूलाई चाहिँ स्थान वा ठाउँको आधारमा क्रम मिलाएर राख्ने विधिलाई भौगोलिक फाइलिङ भनिन्छ। यो चाहिँ प्रदेश, जिल्ला अनि भौगोलिक संरचनाका आधारमा गर्ने गरिन्छ भने यसका हजुर म्याम,
म 5 क्लासमा। ठिक छ ठिक छ, ठिक छ ठिक छ, ल भन त बाबु।
अनि यसका फाइदाहरू भन्नुपर्दाखेरि चाहिँ व्यक्ति वा व्यक्तिगत वा सङ्ख्यामा फाइल राख्न सजिलो हुन्छ, अनि बुझ्न र प्रयोग गर्न पनि सजिलो हुन्छ। अनि फाइल त्यो भौगोलिक स्थानको नाम अनुसार राख्ने भएकोले फाइल खोज्न पनि सजिलो हुन्छ। अनि बेफाइदाहरू चाहिँ भौगोलिक स्थानहरूको ज्ञान नभएको व्यक्ति भौगोलिक स्थानहरूको ज्ञान नभएमा फाइल राख्नु वा प्रयोग गर्न असहज हुन्छ र गोपनीयताको कम हुन्छ, गोपनीयता थोरै हुन्छ।
ल ठिक छ ठिक छ ठिक छ, एकदम ठिक छ ल।